नमस्ते। आज हामी कर्मचारी सञ्चय कोषको एउटा महत्त्वपूर्ण सुविधा सञ्चयकर्ता औषधोपचार योजनाबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो योजना 2070 सालदेखि नै सुरु भएको हो।
यसले चाहिँ सञ्चयकर्ता वा उहाँको श्रीमान श्रीमती अस्पताल भर्ना हुँदा लागेको खर्च फिर्ता दिन्छ, हैन त?
यसको मुख्य उद्देश्य भनेको सञ्चयकर्तालाई स्वास्थ्य उपचारमा अलिकति भए पनि आर्थिक सहयोग पुगोस् भन्ने नै हो।
राम्रो उद्देश्य, तर यसका केही प्रक्रिया मापदण्डहरू छन् भनिन्छ नि।
एकदम छन्, र ती जान्न एकदमै जरुरी छ। हामीसँग कोषको आधिकारिक जानकारी नै छ, त्यसैले त्यसमै आधारित रहेर कुरा गरौँला।
ल, त्यसो भए सुरु गरौँ न त। यो सुविधा कसरी अनि कतिसम्म पाइन्छ?
एक आर्थिक वर्षमा दुई पटकसम्म, मतलब दुई पटक अस्पताल भर्ना भएर उपचार गर्दा यो सुविधा लिन पाइयो।
ए, वर्षमा दुई पटकसम्म। रकमको सीमा नि?
सामान्य रोगको उपचार हो भने 1 लाख रुपैयाँसम्म। तर कोषले तोकेका केही गम्भीर खालका रोगहरू, मतलब घातक रोग भनौँ न, त्यस्तोमा चाहिँ 10 लाख रुपैयाँसम्मको खर्च दाबी गर्न मिल्छ।
10 लाख गम्भीर रोगको लागि। ओहो, यो त राम्रै सहयोग रहेछ नि त।
हो नि, यो सुविधा सञ्चयकर्ता आफैलाई वा उहाँको श्रीमान श्रीमतीको उपचारमा लागू हुन्छ।
ठिक छ, अब यो दाबी गर्ने प्रक्रियातिर लागौँ। कतिको झन्झटिलो छ यो, के के गर्नुपर्छ?
प्रक्रिया त छ, तर अलि ध्यान दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समय सीमा। अस्पतालबाट डिस्चार्ज भएको वा बिरामीको मृत्यु भएको मितिले ठिक 2 महिनाभित्र दाबी गरिसक्नुपर्छ।
2 महिना मात्रै? त्यो त अलि छोटो भएन र?
छोटो त हो, तर सायद छिटो फर्स्योट होस् भनेर होला। कोषको वेबसाइटमा दाबी फारम पाइन्छ, त्यो भरेर आफ्नो सम्बन्धित शाखा कार्यालय वा सेवा केन्द्रमा बुझाउनुपर्छ।
वेबसाइटबाटै फारम भर्न मिल्ने, त्यो त सजिलो भयो।
फर्म अनलाइन भर्न सकिन्छ, तर अर्को महत्त्वपूर्ण कुरा के छ भने कोषले तोकेका, मतलब सूचीकृत गरेका अस्पतालमा उपचार गराएको हुनुपर्छ।
ए, तोकिएका अस्पतालमा मात्रै, जहाँ पाए त्यहीँ उपचार गरेर भएन।
भएन, सायद गुणस्तर वा सम्झौता केही होला उहाँहरूको, त्यो सूची वेबसाइटमा हेर्न सकिन्छ।
2 महिनाको म्याद अनि तोकिएको अस्पताल, यो त ख्याल गर्नै पर्ने कुरा रहेछ। अब कागजाततिर जाउँ न, के के चाहिन्छ त? यो अलि झन्झटिलो होला कि जस्तो लाग्छ मलाई।
हो, कागजात चाहिँ अलि धेरै नै छन् र दुरुस्त हुनुपर्छ। मुख्य रूपमा त हृतपूर्वक भरेको दावी फारम भयो, अनुसूची 5 र 6 अनुसारको।
त्यो वेबसाइटमा पाउने फरम भन्नुभयो।
हो, त्यही। अनि उपचार गर्दा लिएको बिदा स्वीकृत भएको पत्र, अस्पतालको भर्ना कार्ड र डिस्चार्ज समरीको सक्कल प्रति नै चाहिन्छ।
सक्कल नै, फोटोकपीले भएन।
सक्कलै चाहिन्छ। अनि डाक्टरको प्रिस्क्रिप्सन र रोग निदानका रिपोर्टहरू पनि।
बिलहरू नि, बिलको के छ?
बिलहरू पनि सक्कल नै चाहियो र त्यसमा स्थायी लेखा नम्बर, मतलब प्यान नम्बर अनिवार्य हुनुपर्छ।
प्यान अनिवार्य?
एकदम। प्यान नभएको बिल मान्य हुँदैन। अनि औषधि किनेको बिलमा चाहिँ भ्याट दर्ता नम्बर र त्यो औषधि पसलको छाप अनिवार्य चाहिन्छ।
ए, यो प्यान र भ्याटको कुरा त कर प्रणालीसँग जोडियो नि है।
हो, पारदर्शिता र आधिकारिकताको लागि होला। अनि सञ्चय कोष परिचय पत्र र नागरिकताको फोटोकपी त भइहाल्यो।
अच्छा, परिवारका सदस्य जस्तै श्रीमान वा श्रीमतीको उपचार हो भने वा दुर्घटना परेको अवस्थामा केही थप चाहिन्छ कि?
पति पत्नीको उपचार हो भने नाता प्रमाणित र विवाह दर्ताको प्रमाणपत्र चाहिन्छ। यदि बिरामीको मृत्यु भएको अवस्था हो भने मृत्यु दर्ता र नाता प्रमाणित पेश गर्नुपर्छ।
अनि दुर्घटनाको केसमा?
दुर्घटना हो भने चाहिँ अब प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट चाहिन सक्छ। अनि सवारी दुर्घटना हो भने सवारी चालक अनुमति पत्र, लाइसेन्स पनि माग्न सक्छन्।
ओके, प्रक्रिया र कागजात त मोटामोटी बुझियो। अब त्यो महत्त्वपूर्ण कुरा गरौँ, कुन कुन खर्च चाहिँ पाइँदैन त यो योजनाबाट? भनिन्छ नि, यो सूची अलि लामो छ रे।
हो, यो जान्न एकदमै महत्त्वपूर्ण छ। केही अवस्थाहरू छन् जहाँ खर्च सोध भर्न हुँदैन। यसलाई अलिक केलाएर हेरौँ है त।
हुन्छ हुन्छ।
पहिलो त त्यही म्यादको कुरा, 2 महिना नाघेर पेश भएको बिलको दाबी लाग्दैन।
समय सीमा त एकदमै कडा रहेछ।
हो। दोस्रो, यदि रोजगारदाता कम्पनी वा अरू कुनै बीमाबाट त्यो उपचार खर्च पाइसकेको छ भने त्यो रकम फेरि कोषबाट पाइँदैन।
ए, दोहोरो सुविधा नपाइने भयो।
ठिक भन्नुभयो। तेस्रो, बिल बीजकहरूमा समस्या भएमा, जस्तो कि अघि भने जस्तै प्यान नम्बर नभएका बिल, औषधि किनेको बिलमा भ्याट दर्ता नम्बर वा पसलको छाप नभएको, यस्तोमा दाबी रद्द हुन सक्छ।
बिलहरू एकदम ठिकठाक हुनु पर्यो।
एकदम। चौथो, अस्पताल भर्ना हुनुअघि र डिस्चार्ज भएपछिको औषधि खर्च पाइँदैन।
ए हो र, भर्ना अवधिको मात्रै?
हो, भर्ना भएको अवधिको मात्रै। त्यस्तै दीर्घरोगीले नियमित खानुपर्ने औषधिहरू हुन्छन् नि, त्यो पनि पाइँदैन। तर अस्पताल भर्ना भएको बेला त्यही औषधि चलाइएको छ भने त्यो अवधिको चाहिँ पाइन्छ।
भनेपछि अस्पताल बसाई बाहेकका नियमित खर्च नपाइने भयो। यो त धेरैलाई असर पर्ने कुरा हो।
पर्न सक्छ। अर्को कुरा, डाक्टरको प्रिस्क्रिप्सन बिना किनेको औषधिको खर्च पनि पाइँदैन। अनि इमर्जेन्सीमा मात्र उपचार गराएर त्यही दिन घर फर्केको अवस्था छ भने त्यो खर्च पनि नपाइने नियम छ।
ए, इमर्जेन्सीको पनि नपाइने? 24 घण्टा भर्ना हुनै पर्यो कि कसो?
त्यो त अब भर्ना भएर उपचार भएको हुनुपर्यो भन्ने आशय होला। अनि फार्मेसी वा औषधि पसलको छाप नभएको बिल त भनिहाले।
अरू केही छन् यस्ता अपवाद?
छन् नि, जस्तो दुर्घटना बाहेक अरू कारणले गरेको दाँतको उपचार वा अपरेसन।
दाँतको पनि दुर्घटना बाहेक नपाइने?
त्यस्तै साधारण स्वास्थ्य जाँच जस्तो रुटिन चेकअपहरू, छाला सम्बन्धी एलर्जीको उपचार
अनि त्यो तौल घटाउने बढाउने औषधि, सौन्दर्य प्रसाधन, फिजियोथेरापी।
खर्च पाइने भन्ने छ। मानसिक रोगको उपचार खर्च पनि यसमा समेटिएको छैन।
मानसिक रोगको पनि छैन? अचम्म।
छैन। त्यस्तै होमियोप्याथिक वा आयुर्वेदिक उपचार, महामारी वा प्राकृतिक प्रकोपको बेला भएको उपचार खर्च पनि यो योजना अन्तर्गत पर्दैन।
महामारीको पनि नपाइने? यो त अलि
नियम त्यस्तै छ। अनि अघि भने जस्तै कोषले नतोकेको अनुसूची 1 बाहेकको अस्पतालमा गरेको उपचारको खर्च पाइँदैन। अर्को एउटा सानो तर महत्त्वपूर्ण कुरा, कोष कट्टी सुरु भएको 3 महिना नपुग्दै अस्पताल भर्ना भएको छ भने पनि खर्च पाइँदैन।
ए, सुरुमै नपाइने रहेछ। अनि आँखा जाँच, चस्मा, सुन्ने मिसिन नि, प्रसुति खर्च?
आँखाको सामान्य जाँच, चस्मा, कन्ट्याक्ट लेन्स, श्रवण यन्त्र, हियरिङ एड, कस्मेटिक सर्जरी अनि गर्भवती तथा प्रसुति सम्बन्धी खर्चहरू पनि यो योजनामा पर्दैनन्।
प्रसुति पनि नपर्ने, यो त अलि अनौठो लाग्यो।
हो, ती खर्चहरू यसमा समेटिएका छैनन्। सायद कोषले अलि अप्रत्याशित र ठूलो खालको स्वास्थ्य खर्चमा बढी केन्द्रित हुन खोजेको होला यी अपवादहरू राखेर।
बुझियो। त्यसो भए समग्रमा हेर्दा त कोषले राम्रो आर्थिक सहायता दिने प्रयास त गरेको देखिन्छ, तर यो सुविधा लिनका लागि प्रक्रिया र नियमहरूबारे एकदमै स्पष्ट हुनुपर्ने रहेछ। विशेष गरी के पाइन्छ, अझ त्योभन्दा बढी के के पाइँदैन भन्ने कुरामा चाहिँ एकदमै जानकार हुनुपर्यो।
बिल्कुल सही भन्नुभयो। नियम, प्रक्रिया, समय सीमा, आवश्यक कागजात अनि विशेष गरी स्वत भर्ना नहुने अवस्थाहरू, यति कुरामा प्रष्ट भएपछि मात्रै यो सुविधा सहजै लिन सकिन्छ, नत्र झन्झट हुन सक्छ। जानकारी नै शक्ति हो क्यारे।
एकदम। अन्तमा एउटा प्रश्न चाहिँ मनमा खेलिरहेको छ, श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ। के यस्ता स्वास्थ्य सुविधाहरूमा राखिने यति धेरै अपवादहरू, सीमाहरू अनि प्रक्रियागत झन्झटहरूले गर्दा साँच्चै गाह्रो परेको बेला आवश्यक सहयोग पाउनबाट सञ्चयकर्ताहरू कतै वञ्चित त भइरहेका छैनन्? यो अलि विचारणीय प्रश्न हो कि?